आज चाहिँ हामी मत्तीको पुस्तक 7 अध्यायको 15 देखि 20 सम्म हेर्नेछौँ। मत्तीको पुस्तक 7 अध्यायको 15 देखि 20 सम्म हेर्नेछौँ। वचनको शीर्षक चाहिँ रुख र त्यसको फल भनेको छ है। रुख र त्यसको फल, हामी आज त्यसको बारेमा हेर्नेछौँ। मत्ती 7 को 15 देखि 20 सम्म जम्मा 6वटा पद छ। आज हामी 6वटा पदलाई निहालेर हेर्छौँ। म सबैको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउँडीबाट अन्जिर टिपिन्छ र? त्यसै गरी हरेक असल रुखले असल फल फलाउँछ, तर खराब रुखले खराब फल फलाउँछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त खराब रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। यसरी ती अगमवक्ताहरूलाई तिनीहरूका फलबाट चिन्नेछौ। आमेन। प्रभुलाई धन्यवाद होस्। आज हामी जुन वचनखण्ड हेर्न गइरहेका छौँ त्यो वचनखण्ड चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनमा। त्यसैले 15 देखि 20 सम्म जम्मा 6वटा पद छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी एउटा क्रिस्चियन जीवनमा एउटा विश्वासीको तवरले पनि हामी एउटा येशू ख्रीष्टलाई विश्वास गरेको नाताले हामी यो कुराहरूलाई बढी हामी के गर्नुपर्छ, निहाल्नु पर्ने हुन्छ। त्यसैले रुख र त्यसको फलको कुरा गरेको छ। रुख भन्ने बित्तिकै हामी एउटा विचार गरौँ, कुनै पनि रुख जसमा चाहिँ यदि कुनै पनि फल छैन भने, त्यो रुखको फलमा कुनै पनि फल फलेको छैन भने त्यो रुख चाहिँ काम लाग्दैन। भनेको मतलब आँपको बोटमा आँप फलेन भने के गर्ने? त्यो काम लाग्दैन। त्यो केही समयको लागि अलिक ठुलो हुन्छ कि भनेर राख्छ, त्यस पछाडि त्यो आँप के हुन्छ, फलेन, ए नफल्दो रहेछ। एक वर्ष हेर्छ, 2 वर्ष हेर्छ, 3 वर्षमा पनि फलेन, 4 वर्षमा पनि फलेन भने त्यो रुख के हुन्छ, काटिन्छ, ढालिन्छ, हैन? त्यसैले रुख र त्यसको फलको बारेमा आज जुन हामीले हेर्न गइरहेका छौँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। 15 पदले भन्छ कि झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन् भनेको छ। 15 पदले झुटा अगमवक्ताहरू जसले चाहिँ के गर्छ भने फराकिलो बाटोको मात्रै कुरा गर्छ। फराकिलो बाटो, मैले अस्तिको शनिबार भनेको थिएँ, फराकिलो बाटोको मात्रै कुरा गर्छ। त्यो फराकिलो बाटो मात्रै जाने, रमाइलो कुरा मात्रै गर्ने। यता येशू ख्रीष्टको बारेमा पनि भन्ने, ए राम्रो छ, रमाइलो छ, ए गाउन पाइन्छ, खुसी मात्रै। तर परमेश्वरको वचनले यो पनि भन्नुभएको छ कि उहाँको आज्ञा पालन पनि गर्नु भनेर भन्नुभएको छ। झुटा अगमवक्ताहरूलाई चाहिँ हामी कसरी चिन्न सक्छौँ त? झुटा अगमवक्ताहरूलाई चाहिँ भने उनीहरूले गरेको कामहरूबाट हामी चिन्न सक्छौँ। उनीहरूले गरेको कामहरूबाट हामी के गर्छौँ, चिन्न सक्छौँ। कुनै पनि कामहरू गर्दाखेरि येशू ख्रीष्ट बाहेक अरू कसैको कुरा गरिरहेको छ भने यो मान्छे चाहिँ होइन भनेर थाहा पाउनु पर्ने हुन्छ। अर्कै देवी देवताको कुराहरू गर्छ भने त्यो पनि के हुन्छ, झुटा अगमवक्ताको कुरा, झुटा अगमवक्ता हो, जो चाहिँ झुटा शिक्षकहरू हो, जसले चाहिँ सिकाउँछ। येशू ख्रीष्ट बाहेक अरू कसैको कुराहरू गरिरहेको छ भने म विश्वासी हो, म एउटा अगमवक्ता हो, यस्तो यस्तो हो भन्ने कुराहरू गरेको छ भने त्यो त यर्मियाको समयमा पनि भएको थियो, त्यति बेला यर्मियाको समयमा पनि भएको थियो। त्यसैले झुट्टा अगमवक्ताले चाहिँ के कुराहरू सिकाउँछ भने रमाइलो कुरा, मैले अघि भने नि, रमाइलो कुराहरू मात्रै सिकाउँछन्। अनि तर उनीहरूले चाहिँ पवित्रताको बारेमा सिकाउँदैन कि पवित्रताको हामी कसरी शुद्ध हुने भन्ने बारेमा चाहिँ सिकाउँदैन। अनि कसैले याद गर्नुभएको छ कि छैन, ए क्रिस्चियन धर्ममा त कस्तो मजाले गाउँछन् उनीहरूले, त कति रमाइलो पो हुन्छ त, उनीहरूको गीत एकदमै मनपर्छ, भजनहरू गाएको एकदमै मनपर्छ भन्छ नि। त्यो चाहिँ एकदमै मनपर्ने होइन, केही समयको रमाइलो हो नि त त्यो त। हामीलाई पनि त पहिला मन पर्थ्यो, कति रमाइलो हुन्थ्यो भन्थ्यौँ। जब वचनको बेला आउँछ अनि त्यसपछि ह्यात्तेरिका अब कतिखेर निक्ल्यौँ जस्तो लाग्थ्यो क्या। त्यसपछि त्यही माथि बुढो पास्टर हुनुहुन्थ्यो, झन् बोलेको पनि राम्रोसँग नबुझ्ने, अनि शैली पनि मिलाएर नभन्ने, अनि त्यस पछाडि कहाँ सुन्न मन लाग्छ होइन। कहिलेकाहीँ यसो हँसाए पो सुन्न पनि मन लाग्छ, 1 घन्टा 2 घन्टा गएको पनि थाहा हुँदैन। अनि त्यो रमाइलो मात्रै क्या, त्यो रमाइलो मात्रै, कोही चाहिँ रमाइलो मात्रै, किनभने हृदयमा जबसम्म छुँदैन तबसम्म हामीलाई चाहिँ रमाइलो मात्र लाग्छ कि जब हाम्रो हृदयमा छुन्छ त्यो वचनले, त्यो भजन कोरसले छुन्छ नि, अनि त्यस पछाडि उसले के सोध्छ भने म कसरी पवित्र हुने, उसले पवित्रताको बारेमा पनि सिक्दै जान्छ। त्यस पछाडि उसले पापको विरुद्धमा मैले के गरेको रहेछु, उसले त्यो शब्दहरू केलाउन थाल्छ, अनि मात्रै उसको जीवनमा के आउँछ, परिवर्तन आउँछ। त्यो हो सिक्ने कुरा चाहिँ। हामी कतिपटक चाहिँ साथीहरूले अरूले भन्न सक्छन्, रमाइलो लाग्छ, त्यही भएर हामी त जान्छौँ, क्रिसमसमा रमाइलो हुन्छ भन्छ होइन, रमाइलो मात्रै हो नि त देख्ने त, तर त्यो भित्री रहस्यको कुरा जबसम्म थाहा पाउँदैन तबसम्म रमाइलो मात्रै हुन्छ त्यो। त्यसैले यो कुराहरूलाई चाहिँ विचार गरौँ। हामी 16 पदलाई हेर्नेछौँ। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाका बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र भनेको छ। काँडा र सिउडीको बोट जो चाहिँ हामीले जब त्यो बिउको दृष्टान्त हामीले हेर्दै थियौँ, जहाँ चाहिँ काँडा र सिउडी भएको ठाउँमा त्यो के अरे काँडै काँडाको घारीमा जब त्यो सिउडी भएको ठाउँमा जब कुनै पनि चिज रोप्यो भने त्यहाँ बढ्न पाउँदैन कि, त्यो केही समयको लागि मात्र हुन्छ, अलिकति ठुलो हुन्छ, त्यस पछाडि त्यो के हुन्छ, बढ्न पाउँदैन, त्यहीँ मर्छ। त्यो त्यत्तिकै हुन्छ, किनभने अर्कोले के गर्छ, च्याप्छ यसरी। अनि त्यसपछि तिनीहरूलाई चाहिँ हामी थाहा पाइहाल्छौँ कि यो मान्छे चाहिँ के रहेछ, खराब रहेछ भन्ने कुरा थाहा पाउँछौँ, छिटै थाहा पाउँछौँ। काँडा र सिउडीको कुरा गरेको छ नि, बिजाउने कुरा मात्रै क्या, जसले चाहिँ ए मलाई त क्रिस्चियनहरू त पटक्कै मन पर्दैन भनेर सुरुमै भन्छ नि, हो तिनीहरू चाहिँ काँडा र सिउडीहरू हो कि, त्यो चाहिँ सुरुमै थाहा पाउने काँडा र सिउडी। जबकि कोही चाहिँ यस्तो हुन्छ जो चाहिँ कस्तो हुन्छ भने त्यो अन्जिरको बोट जस्तै के, अन्जिरको बोट जस्तै सर बोट मात्रै छ, त्यसपछि पातहरू छ, हरियो पातहरू मात्रै। त्यसपछि जबसम्म ठुलो हुँदैन, अघि सुरुमा मैले भने आँपको बोटमा 4 वर्ष जति के फल लागेन भने चाहिँ बल्ल हामी थाहा पाउँछौँ, ए यो चाहिँ राम्रो रहेनछ, यो काम छैन रहेछ, यसलाई काट्नुपर्छ भन्छौँ। अन्जिरको बोट पनि ठुलो हुँदै गइसकेपछि अनि त्यो बोटबाट पनि फल फलेन भने अनि मात्र के हुन्छ, थाहा पाउँछ है। यहाँ छ नि नेभारा, यहाँ घाँस खुवाउँछौँ त्यो के अरे बाख्राहरूलाई, ल त्यसैलाई मानिलिउँ नेभाराको पात एउटा ठुल्ठुलो खालको पात हुन्छ, एउटा सानसानो खालको भालेर पोथी हुँदो रहेछ कि यसको पनि, अनि त्यसको फल खान मिल्दो रहेछ कि, यो त मिल्दैन क्यारे, अर्को ठुलो खालको हुन्छ त्यो चाहिँ खान मिल्छ, अनि त्यो फल चाहिँ खान मिल्ने त्यस्तो खालको पनि हुँदो रहेछ। त्यही फलको कुरा गरेको, जब त्यो फल फल्दैन अनि त्यस पछाडि मात्रै थाहा पाउँछ। सुरुमा त फल्दैन, 3-4 वर्ष समय लाग्छ त्यो ठुलो हुनलाई, त्यो समयसम्म त हामी त थाहै पाउँदैनौँ, ए रमाइलो छ राम्रो छ भन्दै केही ऊ हुँदैन, वास्ता हुँदैन। को कस्तो छ के छ सँगै बसेको साथीभाइ पनि थाहै हुँदैन। पछि त्यही साथीले के गर्छ भने त्यही साथीले नै हामीलाई अप्ठ्यारो पार्छ। त्यसैले यो कुराहरूलाई पनि हामी याद गरौँ, जुन चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। छुरीले हानेको जस्तै हुन्छ है। जस्तो कि कोही मानिस चाहिँ संसारको लागि हितको लागि काम गर्छ भने संसारले त्यसलाई के गर्छ? माया गर्छ। तर जसले परमेश्वरको निम्ति काम गर्छ, प्रभुको निम्ति काम गर्छ भने उसलाई चाहिँ पवित्र आत्माद्वारा उसले चाहिँ निगाह पाउँछ। त्यसैले हामी चाहिँ पवित्र आत्माको हुने कि संसारको हुने त? हामी संसारबाट त छुट्टिएको व्यक्तिहरू हौँ। सुरुमा पहिलोचोटि त हामीले अस्ति भर्खर हेऱ्यौँ, अस्तिको हप्ता एउटा फराकिलो बाटो, एउटा के छ साँघुरो बाटो। त्यसमध्येमा हामीले के रोज्यौँ यो हप्ता? साँघुरो बाटो रोज्यौँ। साँघुरो बाटो रोजिसके पछाडि अब हामी फराकिलो बाटोलाई हामी पन्छ्यायौँ। जब हाम्रो साँघुरो बाटो अब आउन थालिसकेपछि हाम्रो जीवनमा के आउँछ? उतार चढावहरू आउँछ। अनि त्यही कुराहरू भएको अनि त्यसमा चाहिँ झुटा अगमवक्ताहरूले पनि कामहरू गर्न थाल्छ, झुटा शिक्षकहरू आउन सक्छ, यस्तो उस्तो भन्ने कुराहरू हुनसक्छ, आफ्नो साथीभाइले नराम्रा कुराहरू भन्न सक्ला। सबै कुराहरूदेखि हामी चाहिँ होसियारी चाहिँ हुनुपर्छ भन्ने कुरा। त्यसैले हामी संसारको हुने कि हामी पवित्र आत्माको चाहिँ हुने नै, हामी चाहिँ पवित्र आत्माको फल, जो चाहिँ पवित्र आत्मा जस्तै पवित्र आत्माको चाहिँ हुने, जुन चाहिँ हामीले प्रतिज्ञा गरेका छौँ, जो चाहिँ परमेश्वरबाट आउँछ, त्यो चाहिँ हामी ग्रहण गर्ने हो। त्यसैले येशू ख्रीष्टले भन्नुभयो त्यो पैसा चाहिँ पैसाको छाप त्यतिखेरको समयमा सिजरको हुन्थ्यो कि त्यो पैसाको छापमा, जस्तो कि अहिले चाहिँ, पहिला चाहिँ यहाँ अहिले पनि पैसामा त छैन, पहिलाकोमा राजाको हुन्थ्यो नि त छाप, राजाको हुन्थ्यो नि यसरी फोटो क्या, राजाको फोटो। जब कि त्यो राजाको फोटो भयो भने यो फोटो कसको हो भने राजाको, कसको? राजाको। अब राजालाई दिने त्यो चाहिँ भन्नुको मतलब चाहिँ जसको त्यो पैसा चाहिँ छ, जुन पैसाको कुरा गरेको छ, त्यो पैसाको छाप चाहिँ जसको छ त्यसलाई दिने। त्यो सिजरको त्यो त्यहाँ चाहिँ छाप थियो, फोटो थियो, सिजरलाई दिने, अनि मेरो भएको चाहिँ मलाई दिने। भन्नुको मतलब चाहिँ 10 भागको एक भाग चाहिँ दशांश छुट्याएर मलाई दिनु र बाँकी रहेको एक भाग अरू चाहिँ तिमीहरूले चलाउनु, संसारको निम्ति चलाउनु भनेको त्यो चाहिँ। त्यसैले हामी लुका 6:45 हेर्ने हो भने है, लुका 6:45 हेर्ने भने के लेखेको छ म पढिदिनेछु। लुका 6:45, लुका 6:45 म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, 45, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही निस्कन्छ। आमेन। जे कुरा चाहिँ हृदयले भरिएको छ त्यही कुरा चाहिँ बाहिर निक्लिने हो नि त, कुरा चाहिँ त्यो हो हैन। त्यसैले त्यो कुराहरू चाहिँ निक्लिन्छ। त्यसैले येशू ख्रीष्टले त्यही कुराहरू भनेको छ कि भन्नुभएको छ कि हाम्रो हृदयमा जे कुरा हुन्छ त्यो कुरा चाहिँ मुखबाट निस्कन्छ। पत्रुसले पनि के भनेको छ भने एउटा सुँगुरको संज्ञा दिएको छ, जुन चाहिँ सुँगुर सुँगुर चाहिँ कस्तो हुन्छ भने, सुँगुरलाई हाम्रो दिदीहरूलाई त साह्रो थाहा छ होइन, त्यो सुँगुरलाई त्यो मोटर त्यो पानीले जतिसुकै सफा गरे पनि, बाहिरबाट सफा गरे पनि के हुन्छ, त्यो सुँगुर कहाँ जान्छ? फेरि हिलैमा जान्छ। जान्छ जाँदैन? जान्छ नि। त्यो के अरे जतिसुकै नुहायो यताउता गऱ्यो, बाहिरदेखि पखालेर सबै अझ त्यो के अरे कलर लगाइदिए पनि के गर्छ, अन्तिममा त्यही हिलैमा जान्छ सुँगुर, हो कि होइन? बाहिरदेखि जति पखाले पनि के हुन्छ, मैलै हुन्छ। त्यसै भएर पत्रुसले पनि के भनेको छ भने यूहन्ना 15:6 अथवा हामी दोस्रो पत्रुसको 2:20 र 22 के लेखेको छ म पढिदिनेछु है त। दोस्रो पत्रुस 2:20 22। म पढिदिनेछु। यहाँ यसरी लेखेको छ, तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूले पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ, किनभने तिनीहरूलाई दिइएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नुभन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहै नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ, कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ भनेको छ। नुहाइदिएको सुँगुर के गर्छ अरे? फेरि फेरि त्यहीँ खेल्न जान्छ, हो कि? अनि त्यसपछि कुकुर थाहा छ नि, जब उल्टी गर्छ कुकुर त्यही ठाउँमा फेरि आउँछ, उसले खान आउँछ त्यही, त्यस्तै हो। अनि यो चाहिँ पत्रुसले भनेको कुरा चाहिँ साँचो लाग्छ होइन, किनभने सुँगुरलाई जतिसुकै नुहाइदियो फेरि त्यो त्यस्तै बन्छ। जबसम्म हाम्रो त्यो बाहिर जतिसुकै नुहाइदियो पनि के हुन्छ, भित्रको फोहोर त जाँदैन नि। भित्रको फोहोर जानको लागि त हामी भित्र त सफा गर्नु पर्यो हो। त्यसको लागि त्यो सफा हुनको लागि चाहिँ 9वटा फल हुनु पर्यो। पवित्र आत्माको फल चाहिँ 9वटा हुनु पर्यो, जो चाहिँ गलाती 5:22 र 23 पदमा लेखेको छ। 9वटा फल हुनु पर्यो। त्यो फलमा चाहिँ सुरुमा प्रेम हुनु पर्यो, प्रेम है। सुँगुरले एकले अर्कालाई खालि के गर्छ, टोक्छ मात्रै नै, टोक्छ नि। कुकुर भयो त्यस्तै, सुँगुर भयो त्यस्तै, आनन्द कहिले पनि हुँदैन। अनि शान्ति, अर्को कुरा शान्ति। हाम्रो मनमा शान्ति भएन भने जहिले पनि मनमा के हुन्छ, छटपट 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 हुन्छ। त्यो के अरे सित्रा माछालाई त्यो यसरी त्यो के अरे पानीमा रहेको माछाले त्यो बाहिर ल्यायो भने फुत्रुक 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 उफ्रिँदैन, अक्सिजन कम भएर, बेसी भएर हो। त्यस्तै पानीमा अलिक कम हुन्छ अक्सिजन, उसलाई चाहिँ ठिक हुन्छ के अरे माछाहरूलाई। तर जब पानीबाट बाहिर निकालिसकेपछि अक्सिजन धेरै हुन्छ, अनि त्यसपछि उनीहरूलाई बढी भइसकेपछि उफ्रेको उफ्रे उफ्रेको उफ्रे गर्छ। अनि फेरि पानीमा फ्याँकिदियो भने कस्तो कस्तो मजाले ऊ जान्छ। त्यहाँ उसलाई पानी जति अक्सिजन चाहिने त्यो पानीमा पाउँछ। त्यही भएर मर्ने कारण चाहिँ त्यो। त्यसैले त्यो चाहिँ हुनुपर्छ। अनि विश्वस्तता, अर्को आयो नम्रता र संयम हुनु पर्यो। यी 9वटा कुरा चाहिँ भयो भने हामी कहिले पनि के हुनु पर्दैन, डराउनु पर्दैन। यो 9वटा कुरा भयो भने चाहिँ हामी स्वर्गको भागीदार पनि हुन्छौँ। त्यसैले यदि हामी यी कुराहरू सबैलाई हामी न के अरे वास्ता गरेनौँ भने चाहिँ यूहन्ना 15:6 अनुसार चाहिँ के हुन्छ, फेरि आगोमा फ्याँकिदिने बाहेक अरू केही पनि हुँदैन। यूहन्ना 15:6 अनुसार के हुन्छ, आगोमा फ्याँकिदिनु बाहेक अरू केही कामको लाग्दैन। यूहन्ना 15:6 अन्तिम पद म पल्टाउनेछु। ल, 15:6 यसरी लेखेको छ, कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ भनेको छ। हाँगा जस्तै क्या, हामीले त्यो दाउराको लागि भनेर यस्तो काटेर फुत्त फ्याँके जस्तै त्यसरी मिल्काइनेछ र त्यो सुकिहाल्छ। त्यस पछाडि त्यो हरियो थियो, आज काटेको हाँगा चाहिँ हरियो हुन्छ, अर्को दिनमा के हुन्छ, सुकिजान्छ। त्यसको भोलि पर्सितिर त आगोमा बालिन्छ, मजाले बल्छ होइन, त्यस्तै हुन्छ। त्यसपछि यस्ता हाँगाहरू चाहिँ के हुन्छ, सुकिहाल्छ र त्यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा के गर्छन्, फालिदिन्छन् र बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। अनि सक्यो, अस्तित्वै मेट्यो, सक्यो त नि, त्यो हाँगाको सकेन, सक्यो। त्यस्तै हो झुटा अगमवक्ताहरूले भनेका कुराहरू, झुटा शिक्षकहरूले भनेका कुराहरू केही समयको लागि त्यो चाहिँ आहा कति राम्रो रहेछ भन्छ, लाग्छ, हो कि होइन? हामीलाई गीतहरू कति मनपर्छ, सेकुलर गीतहरू मन पर्दैन त, कति मजाले मनपर्छ, आज सुने भोलि सुने पर्सि सुने, ए यो त पुरानो भयो छोडिदियो, फेरि अर्को सुन्छ नयाँ, फेरि सुन्छ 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 सुन्छ, 10-15 चोटि सुन्छ, ए कतिचोटि सुनिसक्यो नसुन्ने, अर्को नयाँ रोज्छ। त्यो चाहिँ केही समयको लागि मात्रै हो, त्यो चाहिँ के मनपर्छ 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 फेरि फ्याँकिदिन्छ। यस्तै त्यो के अरे 15:6 अनुसार नै, यूहन्ना 15:6 अनुसार, अनि जब काम लाग्दैन ए यो मन परेन फ्यालिदियो, अनि फेरि अर्को, हो यो तरिकाले चाहिँ चल्छ। तर परमेश्वरको वचनले चाहिँ के भनेको छ भने त्यो झुटा अगमवक्ताहरू जो चाहिँ झुटा शिक्षकहरू छन्, जो चाहिँ फराकिलो बाटोको मात्रै कुराहरू गर्छन्, अनि जो चाहिँ ब्वासा जस्तो हुन्छ, जसले चाहिँ भेडाको भेषमा आएर चाहिँ उनीहरू लुकेर बस्छ, अनि त्यस पछाडि हामीलाई चाहिँ निगरानीमा राख्छ, यो कस्तो खालको हो भन्ने कुराहरू उनीहरूले चाहिँ सोच्दछ, अनि त्यसमा विचार गर्छ, अनि उनीहरूले मनन गर्छ, अनि त्यस पछाडि हामी जस्तै बन्न खोज्छ, अनि अन्तिममा के हुन्छ, उसको जीवन चाहिँ मृत्युमा परिणत हुन्छ। यस्तै हो यूहन्ना 15:6 अनुसार। त्यही कारणले गर्दाखेरि त्यो केही समयको लागि मात्रै हो। त्यसैले हामी यो कुरालाई विचार गरौँ, जुन चाहिँ कुराले हामीलाई पछिसम्मलाई हामीलाई के गरोस्, याद राखोस्। जुन चाहिँ कुराले हामी परमेश्वरलाई हामी प्रेम गरेका छौँ, जुन 9वटा फलहरू छ हामी गलातीको पुस्तकबाट हेरौँ, जुन चाहिँ हामी यूहन्ना के अरे हामी मत्तीको पुस्तक 7 अध्यायको 15 देखि 20 सम्म हेऱ्यौँ, जुन एउटा रुख र त्यसको हाँगाहरू छ, फल, त्यो फल चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी चाहिँ त्यसका फलहरू हौँ कि हाम्रो जीवनमा चाहिँ हाम्रो हृदयमा चाहिँ हुने फलहरू, त्यसैले त्यो फल चाहिँ अति जरुरी छ। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी आजको वचनलाई यतिकै राख्नेछौँ र यो समयमा हामी छोटो प्रार्थना गर्नेछौँ, धन्यवादको प्रार्थना गर्नेछौँ, अनि हामी प्रभुले सिकाउनु भएको प्रार्थना गरेर छुट्नेछौँ। आउनुहोस् हामी धन्यवादको प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद। आजको यो समय तपाईँको हातमा राख्छौँ र धन्यवाद भन्छौँ तपाईँ प्रभुलाई, जुन कुराले हाम्रो जीवनमा अति आवश्यक छ, जुन कुरा हाम्रो जीवनमा अति उत्साह दिन्छ, प्रभु तपाईँ परमेश्वर हामीलाई सिकाउनुहोस्। ती फराकिलो बाटोको कुरा होइन, तर तपाईँ परमेश्वर भन्नुहुन्छ साँघुरो बाटोको कुराहरूबाट हामी प्रभु हामी जीवनमा प्रवेश गर्न सक्छौँ, अनन्त जीवनमा, जुन चाहिँ तपाईँ परमेश्वरले प्रेम गर्नुभएको छ। हामी बाहिरबाट मात्र पखालेको व्यक्ति जस्तो होइन, सुन्दरतामा मात्र होइन, प्रभु तपाईँले भन्नुभएको छ भित्री हृदयलाई पनि सुन्दर बनाउनुपर्छ, जुन कुराले चाहिँ हाम्रो जीवनलाई अन्तिमसम्मको सहभागितामा मृत्यु पर्यन्त जो चाहिँ तपाईँ परमेश्वर हाम्रो साथमा बस्नुहुन्छ। यदि हाम्रो हृदयमा अस्वस्थ अस्वाभाविक कुराहरू जो चाहिँ नराम्रा कुराहरूबाट भरिएको छ भने त्यो कुराहरूलाई हामी आजैदेखि हामी निकाल्दछौँ। हामी येशूको नाममा हामी भन्छौँ त्यो कुराहरूबाट हामीलाई छुटकारा पार्नुहोस्। र प्रभु तपाईँ परमेश्वर मेरो जीवनमा, हाम्रो जीवनमा, हामी सबैको जीवनमा तपाईँ प्रभुले काम गर्नुहोस्। धन्यवाद भन्छु यो समयको लागि, आजको यो सबात दिनको लागि अनि आजको यो विश्रामको दिनको लागि तपाईँ प्रभुलाई धन्यवाद। र म प्रार्थना गर्छु प्रभु येशू अनि हामी प्रत्येकलाई सहायता गर्नुभयो, त्यसको लागि धन्यवाद। बिन्ती प्रार्थना धन्यवाद सबै कुराको लागि। आजको सुरुदेखि अन्तिमसम्मको सहभागितामा तपाईँ हुनुभयो, धन्यवाद। बिन्ती प्रार्थना चढाउँछु माग्छु आशिष येशू प्रभुको नाम, आमेन। हुन्छ, प्रभुले सिकाउनु।